नेपाललाई लिबिया इराक बनाउन पाइँदैन,
पाइँदैन, पाइँदैन।
राष्ट्रघाती एमसीसी हामी नेपालीलाई चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
एमसीसी विधेयक खारेज गर,
खारेज गर, खारेज गर।
सबै साथीहरूलाई धन्यवाद। अब हामी औपचारिक कार्यक्रम सुरुवात गर्नका लागि म चितवन जिल्लाबाट आउनुभएका साथी अर्जुन अधिकारीलाई माइक्रोफोन हस्तान्तरण गर्छु। हामी अब औपचारिक कार्यक्रममा जानेछौँ। हामी सबैले एमसीसी को विरोध किन र के का लागि आज राज्यका कंग्रेस र ठुला दल नेकपा नै मिलेर लागू गर्दैछन्। यसभित्रका लिमिटेसनहरू, यसभित्रका फाइदा र बेफाइदा दुईटै हामी चर्चा गर्नेछौँ। म यो माइक्रोफोन हस्तान्तरण गर्छु। आजको कार्यक्रम सञ्चालन गरिदिनलाई अर्जुन अधिकारीलाई हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद।
धन्यवाद। यो सरकारले अहिले
कुरा बुझेर आइदिनु भयो, नबुझिकन जानेर आउनुभयो, नजानेर आउनुभयो, सबैलाई धेरै धेरै धन्यवाद। जान्नेले अझ धेरै जान्न पाउनुहुन्छ र नजान्नेले थाहा पाउनुहुन्छ। एमसीसी भने के हो, सूचना विधेयक भने के हो र यसको बारेमा भोलि यहाँ धेरै वक्ताहरू हुनुहुन्छ, मभन्दा धेरै जान्ने दाइहरू सरहरू हुनुहुन्छ। र म के भन्न चाहन्छु भने हामीलाई नमस्कार गरेर हाम्रो घर दैलोमा आथे, भोलिको दिन त्यसै गरी नमस्कार गरेर घर दैलोमा आउँदाखेरि घुँडा टेकाएर यो धरतीको माटो चटाउन सकेन भने त्यतिखेर मेरो नाम नलिनुहोस्। कुरा बुझ्नुभयो? हिजो हामीले के गर्यौँ? देशको लागि, जनताको लागि, म हितको लागि काम गर्छु भन्नुभएको थियो। कहीँ गर्नु भएको छ? बोल्न नपाउने आज हाम्रो मुखमा ताल चलाइदिएछ। हामीले हाम्रो मुखमा ताल चलाउनको लागि पठायो, उहाँलाई मन्त्री बनायो, उहाँलाई सांसद हामीले त्यही भएर बनाएको हो। हाम्रो हितको लागि काम गर्नुहोस्, देश बनाउनुहोस्, देशलाई कसैको गुलामी नबनाउनुहोस् भनेर पठाएको हो। देशलाई गुलामी बनाउने यस्ता नेताहरूले, यस्ता मन्त्रीज्यूहरूले के काम गर्नुहुन्छ? आफ्नो एउटा जनताको लागि दिएको बाचा बन्धन पुरा गर्न नसक्ने यस्ता नेताज्यूले के गर्नुहुन्छ? लाज शरम भन्ने छैन देशमा। तर तपाईँहरूलाई एउटा कुरा थाहा छ, लाज त यसरी कपडा लाएर हिँड्ने मान्छेलाई मात्र लाग्छ, जो नाङ्गै हिँडिसकेको छ त्यसलाई लाज लाग्दैन। तपाईँ हामीलाई कसैको 5 रुपियाँ 10 रुपियाँ खानु पर्यो भने भोलि मुख देखाउन लाज लाग्छ हामीलाई। आज देश लुटेर खाने यिनीहरूलाई लाज लाग्दैन, यिनीहरूलाई शरम लाग्दैन? ओहो, देशमा बेरोजगार बढ्यो, युवाहरू चाहिँ 80 लाख युवा विदेशी गए, स्वदेश बोलाउनु पर्छ भन्ने के छ? स्वदेश बोलाउने यहाँ भएका कलकारखाना सबै बन्द गर्ने, सबै विदेशीको हातमा सुम्पिने, अनि हाम्रा युवा विदेश नगएर कहाँ जाने? यहाँ दुई चार खान गाह्रो पर्छ, यिनीहरूकै गुलामी मात्र गर्ने। भोलि तपाईँहरूको घरमा केही बिरामी पर्यो भन्नुहोस् त, 5 रुपियाँ दिँदैन। तपाईँलाई जाँड खानु पर्यो र बिग्रिनु पर्यो भन्नुहोस् त, 5000 दिएर तपाईँलाई किन्छ उसले। हामी मान्छेको औकात हेर्नुहोस्, मेरो पनि सुन्नुहोस्, तपाईँको नि भन्छु। एउटा ब्रोइलर कुखुरो मरेर पनि आज 250 रुपियाँ केजीमा बिकिरहेछ। एउटा ब्रोइलर कुखुरो, एउटा जिउँदै मान्छे साल 200मा बिकिरहेछ यहाँ, जिउँदो 200मा, एक गिलास रक्सीमा बिकिरहेछ। यस्तो प्रविधि छोड्नुहोस्, सहीलाई सही भन्नुहोस्, गलतलाई गलत भन्नुहोस्। यो एमसीसी भनेको हामी विदेशीको गुलामी बन्नु हो, गुलामी बन्नु हुँदैन। हिजो पुर्खाहरूले धेरै दुःख सङ्घर्ष गरेर आफ्नो रगतको खोलो बगाएर हाम्रो पुर्खाहरूले चाहिँ जोगाएको देश हो यो। आज आएर 21औं शताब्दीमा आएर हामीलाई दास बनाउने। त्यही भएर म सबै दाजुभाइहरूलाई, मेरो दिदीबहिनीहरूलाई, साथीभाइहरूलाई म के भन्न चाहन्छु भने कसैको दास नबन्नुहोस्, सहीलाई सही, गलतलाई गलत भन्नुहोस्। आफू पनि गलत नगर्नुहोस्, अरूले गरे गलत पनि नसोच्नुहोस्, चाहे ज्यान दिनु किन नपरोस्। र यति भन्दै म यो एमसीसी को बारेमा अझ राम्रो प्रश्न पार्नलाई मभन्दा पछाडि हाम्रो सरहरू हुनुहुन्छ, उहाँलाई माइक्रोफोन हस्तान्तरण गर्छु। जय नेपाल, जय देश, जय मातृभूमि।
धन्यवाद छ हाम्रो भीमसेन मैनाली।
नमस्कार, म मकवानपुर जिल्ला ठकुरीको बच्चाको न्यानो अभिवादन यो जाडोमा पनि तपाईहरूलाई, यस्तो अवस्थामा पनि तपाईहरू आइदिनु भएको मुरी मुरी धन्यवाद। देशमा अब
पारित गर्न दिँदैनौँ र दिनु हुँदैन। तपाईँहरू सतर्क र सजग हुन। आम जनसमुदायलाई म आग्रह गर्न चाहन्छु कि एमसीसी को विरुद्धमा अझै सशक्त रूपमा सडकमा आउनको लागि आह्वान गर्छु। हस्त नमस्कार, जय नेपाल, जय राष्ट्र।
धन्यवाद दाई। एकजना शरीरको कमजोरी र अपाङ्ग दादाले पनि यसरी आफ्नो देशभक्ति कुराहरू राखेर जानुभएको छ। तपाईँहरू सपङ्ग भएर पनि यो एमसीसी हामीले जसरी भए नि खारेज गर्नै पर्छ। एमसीसी खारेज गर, एमसीसी खारेज गर। धन्यवाद दाई, तपाईँलाई धेरै धेरै।
किनकि न दार्चुलामा हिँड्ने बाटो छ, न स्वास्थ्यको लागि एउटा सिटामोल छ। हामीले इन्डियाको गुलामी भएर बस्नुपर्ने भएको छ। सिटामोल किन्न पनि इन्डिया छिर्नुपर्छ। बाटो घाटो पुल पौवाको लागि पनि इन्डिया छिरेर इन्डियाको भूमि प्रयोग गरेर जानुपर्नेछ। नालायक सरकार। त्यसैले दार्चुला जिल्लामा कतिपय घुसकारी पत्रकार मित्रहरू गएर दुई चार पैसाको लोभमा घुस गरी खाएर र इन्डियाको शरणमा परेर दार्चुला जिल्लाको लिम्पियाधुरामा नेपाल र भारतको सिमाना भन्ने पत्रकार मित्रहरू महोदयहरू ध्यान दिएर सुन्नुहोस् र आमवासीहरू नेता बनाउँदाहरू सुन्नुहोस्। खबरदारी छ, कारवाही गर्नेछौँ। किनभने दार्चुला जिल्लाको आधी भाग मात्र हो कालापानी लिपुलेख त दार्चुला जिल्लाको र दार्चुला जिल्लाको आधी भाग मात्र हो। वास्तवमा भारत र नेपालको सिमाना भनेको गौरी कुण्ड र पार्वती कुण्ड हो। नालायक सरकार किन भन्न चाहन्छु भने एउटा ज्ञानेन्द्र शाहीले त्यत्रो प्रमाण जुटाउँदा पनि आज ज्ञानेन्द्र शाहीलाई किन खोजी गरेको छैन सरकारले? यत्रो प्रमाण जुटाउन सक्ने ज्ञानेन्द्र शाहीले प्रमाण जुटाउन दिनुपर्ने भूमि चाहिँ नेपाल सरकारको, एउटा व्यक्तिगत ज्ञानेन्द्र शाही गएर दार्चुलामा प्रमाण जुटाउनु पर्ने नालायक सरकार। अरबी तन्त्र, अरबी तन्त्र, गणतन्त्र होइन। म दार्चुलावासीको नाताले भन्छु, ए गणतन्त्रवादीहरू होइन, अरबी तन्त्रवादी हो। गणतन्त्रवादी त हामी नेपाली जनता हो। नालायक सरकार, केपी शर्मा ओलीजी, प्रचण्डजी, गणतन्त्र ल्याउने तपाईँहरू छैन। प्रचण्डजी, तपाईँ गणतन्त्र ल्याएको होइन। गणतन्त्र हुम्ला, जुम्ला, दार्चुला, कालीकोट, रोल्पा, रुकुम र नेपाली जनताहरू ल्याएको गणतन्त्र हो। गणतन्त्र ल्याउने बेला तपाईँको छोरी रेणु दाहाल विदेशी नागरिकसित थियो, तपाईँ इन्डियाको दिल्लीमा थिए। दार्चुलाका जनताले हामी यो गहुँ, कोदो, फापर र जौको रोटो पालेर रोटी दिएर हामीले माओवादीलाई पालेर गणतन्त्र ल्याउने हामी 3 करोड नेपाली जनता हो। त्यसैले म के भन्न चाहन्छु, अरबी तन्त्र किन भन्न चाहन्छु भने एमसीसीमा धेरै कुरा थरी थरी कुरा नबनाऊ, यति गरेर कानमा सुन्नुहोस् न। एमसीसी भनेको के हो कि सरकारले नेपाली गुन्डा परिचालन गरेर जनतालाई दलाउन सकेन, जनता हामी एकजुट भए, बाठा भए, विदेशी गुन्डाहरू पाल्नलाई ल्याउने एमसीसी, त्यो विकास गर्नलाई होइन कि नेपाली जनतालाई तहलाउन एमसीसी ल्याएको विदेशी गुन्डा हो। नेपालका गुन्डा परिचालन गरेर सक्दैन अब नेपाली जनतासित। त्यसैले के भन्छु, अब आउने संसद बैठकमा पेश गराइदेऊ, अब आउने संसद बैठकमा पेश गराइदेऊ, अनि सरकार देश गुनाकै भेष गराइदेऊ। आखिर जति डिग्री पढे पनि हामी युवाहरू खाडी मुलुक कोरिया बेच्ने भए अरेबियन पाठ्यक्रम समावेश गराइदेऊ, अरेबियन कोरियन पाठ्यक्रम समावेश गराइदेऊ। अनि सरकार, म के भन्न चाहन्छु भने कुरातिर कुसंस्कारलाई जलाउने विचारमा छौँ, कुरातिर कुसंस्कारलाई जलाउने विचारमा छौँ, अत्याचार र भ्रष्टाचारको जरा ढलाउने विचारमा छौँ। ज्ञानेन्द्र शाहीजीलाई साथ दिनुहुन्छ कि हुन्न तपाईँहरू भन्नु? अब हामी एमसीसी विरुद्ध सडक आन्दोलन चलाउने विचारमा छौँ। धन्यवाद। मैले धेरै कुराहरू स्पष्ट गर्न पाएकोमा मभन्दा पछाडि पनि धेरै साथीहरू छन्, मैले समय धेरै बर्बाद गर्न चाहन्न, उहाँहरूको पनि पालो दिनुपर्छ। हस्त, धन्यवाद।
सदनमा म शक्ति दिन्छु, सदनबाट म लड्छु भन्नुभएको थियो। यहाँबाट गगन थापालाई आह्वान गर्न चाहन्छु, यो युवाको मास हेर्नुहोस्, तपाईँ सदनबाट साथ दिनुहोस्, सडकबाट तपाईँलाई साथ दिन 3 करोड नेपाली आउनेछन्। अब हामी पार्टी र सङ्गठनबाट माथि उठ्नु छ, त्यसको लागि सोच्नु छ। प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, तपाईँको मृगौला फेर्ने कुरा जुन यहाँभन्दा अगाडिका साथीहरूले बोल्नुभयो, यो विषयमा मलाई जानकारी नभएको कुरा म बोल्न चाहन्न। मलाई थाहा भएको कुरा एमसीसी विधेयक आइरहँदा, भर्खरै मात्र अमेरिका र इरानको द्वन्द्व चलिरहँदा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भन्नुभयो इरानमा हाम्रो धेरै लगानी छ, हामी फर्केर आउन मिल्दैन भन्नुभयो। यदि भोलि एमसीसी विधेयक पास भएर अमेरिकी सेना नेपाल आयो भने र अहिलेको जस्तै राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपालमा हाम्रो लगानी छ, हामी छोड्न मिल्दैन भन्नु भने त्यसको जिम्मेवारी को लिने? केपी ओली लिन्छ कि माधवको नेपाल लिन्छ कि प्रचण्डले लिन्छ? शेरबहादुर देउवाले लिन्छ। शेरबहादुर देउवा जसरी पनि पास गर्छु भनेर लागिराख्नु भएको छ। खबरदार, यो कुनै पनि हालतमा हुन दिँदैनौँ। यो एउटा सुरुवात मात्रै हो आन्दोलनको। नेपाली जनताले चाहे भने तपाईँलाई बालुवाटार पुर्याउने, प्रधानमन्त्रीको पदमा पुर्याउने नेपाली जनताले त्यहाँबाट कठालो तानेर झिक्न सक्छन्। त्यो शक्ति र क्षमता नेपाली जनतामा छ। जनतालाई हेप्ने? सूचना प्रविधि विधेयक आइरहँदा सम्पूर्णमा चिन्ताको विषय बनेको छ। 3 करोड नेपाली एकदम चिन्तित छन्। यहाँ आफ्नो घरबेटीलाई ठेक्का दिइन्छ, नागरिक आक्रोशित हुन्छन्, पोस्टर टाँस्छन्, उस्तै पऱ्यो भने कालो मोसो र जुत्ताका माला लाउन बेर लाउँदैनन्। कानुन ल्याउन खोजे हाम्रा ठेकदारलाई सक्ने भयो भने त्यसैले सूचना प्रविधि विधेयक ल्याउने, जनतालाई बोल्न नदिने जुन एउटा अभिप्राय राखेका छन्, यो भ्रममा नपर्नुहोला। पर्यटन मन्त्री योगेश भट्टराईज्यू अस्ट्रेलिया जानुहुन्छ, अमेरिका जानुहुन्छ, कहिले काहीँ त्यो नगरकोटको डाँडामा पुगे हुने नि। तपाईँले त्यहाँको हालत, तपाईँका सरकारमा रहेका एउटा अध्यक्ष पुष्पबहादुर प्रचण्डको घरबेटीको त्यो हालत देखे हुने नि। जनतालाई कुन भ्रममा राखेका छन् त्यतातिर सोच्ने कि तपाईँको पर्यटन वर्ष मनाइरह। त्यति भन्दै प्रचण्डज्यू नेपाली जनतालाई सूचित गर्न खोज्नु भएन। नेपाली जनतालाई तपाईँहरूका अरिङ्गाललाई आह्वान गर्नुभयो, चितवन जाऊ आक्रमण गर भन्नुभयो, तपाईँका अरिङ्गालहरू गए, एउटा निर्दोष व्यक्तिमाथि कुटपिट गरे, तर हामी स्वतन्त्र नागरिक डराएनौँ। सरकार डरायो, सरकार कायर भयो र भने बोल्न पाउने अधिकार बन्द गर्छौँ भनेर ल्याउँदैछ। सरकार आलोचना सहन सक्ने हुनुपर्छ, सरकार जनताको भावना बुझ्न सक्ने हुनुपर्छ। यो नेकपाको मात्रै सरकार होइन, 3 करोड नेपाली जनताको सरकार हो। तिमीहरूको अरिङ्गाल पाल्नलाई वैदेशिक रोजगारीको नाममा युवाहरूलाई देश निकाला गरिरहेका छौ। नेपाली जनता 40 लाख युवा नेपाल आयो भने, स्वरोजगार भयो भने हामी पदमा पाउँदैन, बस्न पाउँदैनौँ भनेर जुन अभिप्रायका साथ विधेयकहरू ल्याउन खोज्दैछौ, यो राष्ट्रघाती छ। नेपाली जनतालाई मान्य र सह्य हुने छैन। यो विवेक घिमिरे, ज्ञानेन्द्र शाही र यहाँ बोल्ने साथीहरूको मात्रै आवाज होइन, हामीहरू प्रतिनिधित्व गर्ने पात्र मात्र हौँ। रहेका कुरा एकचोटि सम्झिनुहोस्। नेपाली जनताले सडकबाट सङ्घर्ष गर्छन्, तपाईँहरू सदनमा आन्दोलन गर्नुहोस् र यो विधेयक जसरी पनि फेल गराउने पक्षमा लाग्नुपर्छ भन्दै आफ्ना शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय नेपाल।
नाराबाट सुरु गरे। सूचना प्रविधि विधेयक खारेज गर, सूचना प्रविधि विधेयक खारेज गर,
खारेज गर, खारेज गर,
सूचना प्रविधि विधेयक खारेज गर, एमसीसी सम्झौता खारेज गर,
खारेज गर, खारेज गर,
एमसीसी सम्झौता खारेज गर,
खारेज गर, खारेज गर,
एमसीसी सम्झौता खारेज गर,
खारेज गर, खारेज गर,
एमसीसी सम्झौता खारेज गर।
खारेज गर, खारेज गर।
आदरणीय सम्पूर्ण माइतीघर मण्डलामा उपस्थित हुनुभएका आम सम्पूर्ण युवा, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू र यो आजको यो सूचना प्रविधि विधेयक अनि एमसीसी सम्झौताका विरुद्धमा आयोजना गरिएको यो जुन आन्दोलन छ, यो प्रविधि खारेजका विरुद्ध गरिएको आन्दोलनमा आफ्नो ठाउँबाट ऐक्यबद्धता जनाउँदै आउनुभएका त्रिभुवन विश्वविद्यालयका साथीहरू, यसैगरी पत्रकार साथीहरू, बुद्धिजीवीहरू, नागरिक समाजका अगुवाहरू, यसैगरी राजनीतिक कर्मीहरू, फरक फरक दलबाट आउनुभएका सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हामी भ्रष्टाचार विरोधी आन्दोलनका अभियन्ता हौँ। त्यसैले यहाँहरू सबैले स्वीकार्नुहोस्। विगत 9-10 महिनादेखि हामी यो भ्रष्टाचारका विषयमा अगाडि बढिरहेका छौँ। यहाँहरू सबैलाई सर्वविदितै छ र भ्रष्टाचारको विरुद्धमा हामीले स्वतन्त्र नागरिकको हैसियतले सडकमा आइरहँदा र स्वतन्त्र नागरिकहरू सचेत हुनुपर्छ भन्ने जुन हामीले अभियान लिएर सडकमा आइरहँदा यो स्वतन्त्र नागरिक र सचेत नेपाली नागरिकहरूको जुन स्वतन्त्र अभिव्यक्तिको स्वतन्त्रता थियो, यो नेपालको संविधानमा व्यवस्था गरेको धारा 17 को स्वतन्त्रपूर्वक बोल्न पाउने अधिकारलाई कुण्ठित गर्ने गरी जुन सूचना प्रविधि विधेयक ल्याइयो, आज यो सूचना प्रविधि विधेयकका विरुद्धमा देशव्यापी रूपमा बहस चलिरहेको छ, यहाँहरू सबैलाई थाहा छ। र हामी यो सूचना प्रविधि विधेयकलाई दुईटा कुरामा मूल्याङ्कन गरेका छौँ। यो देशका सत्ता र सरकारमा रहने अनि शीर्ष दलका नेता भन्ने र सबैभन्दा ठुला राजनीतिक दल हौँ भन्नेहरूले आज नेपाली जनताहरूमाथि गर्न थालेको यो कुठाराघात हो। यो पक्का पनि 3 करोड नेपालीको हितमा छैन, किनकि यो 3 करोड नेपालीहरूको बोल्ने अभिव्यक्ति जुन हकमा राखियो त्यसैको ठिक विपरीत यिनीहरूले आज विधेयक ल्याइरहेको कुरा यहाँहरू सबैलाई सर्वविदितै छ। तपाईँ हामीले गरिरहेका गोप्य कुराहरू छन्, तपाईँ हामीले गरिरहेका आलोचनाका कुराहरू छन्, तपाईँ हामीले गरिरहेका नागरिक खबरदारीका कुरा छन्। यही बोल्ने नागरिकहरूको जिब्रोमा एउटा चाहिँ यहाँ अंकुश लगाउन खोजिएको हुनाले यो सूचना प्रविधि विधेयक 3 करोड नेपालीको हितमा छैन, सूचना प्रविधि विधेयक खारेज हुनुपर्छ भन्ने हाम्रो पहिलो माग हो। र एमसीसी सम्झौता जुन छ यो इन्डो पेसिफिकको एउटा अङ्गको रूपमा अगाडि बढिरहेको बेलामा, यो इन्डो पेसिफिकको एउटा अङ्गको रूपमा आइरहेको बेलामा अमेरिकाको जुन किसिमको भावी रणनीति र योजना छ, यो नेपाललाई कब्जा बनाउने, यो नेपाललाई एउटा रणमैदान बनाउने र चीनलाई यसले जुन किसिमको रणभूमिको सङ्केत गराउनको लागि यहाँ प्रवेश गर्दैछ, यसका विरुद्धमा हामीले आज यो अस्ट्रेलियामा लागेको डढेलो जस्तै यो आन्दोलनलाई आज यो झिल्काबाट सुरुवाती गरेका छौँ। यो नेपालको सूचना विधेयक र यो एमसीसीको विरुद्धमा देशभरि सल्कनेछ। म एउटा सुदूरपश्चिम र मध्यपश्चिमको नेतृत्व गरेर आज यहाँ प्रतिनिधिमूलक पात्रको रूपमा आइरहँदा जुन त्यो जिल्लामा भएका 20वटा जिल्लाहरूमा जुन किसिमको यिनीहरूले हिजो आफू राजनीति गर्ने बेलामा भारतीय विस्तारवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद भनिरहँदा आज त्यही अमेरिकी साम्राज्यवादको अगाडि घुँडा टेक्नु कति लज्जास्पद हो। आज त्यही भारतले विस्तार गर्यो, भारतीय विस्तारवाद मुर्दाबाद भनेर भारतमा गएर यिनीहरूले सम्झौता गर्दा यो कतिको जायज हो? यो सबैजना हामी सचेत नागरिकहरूले हामी एउटा दलीय स्वार्थभन्दा माथि उठेर राष्ट्र र राष्ट्रियताका लागि एक हुन जरुरी छ। यो आज एउटा सिङ्गो ज्ञानेन्द्र शाहीले आफ्नो घर र पेट पाल्नका लागि गरेको अभियान होइन, यो राष्ट्रियता संरक्षण गर्न र राष्ट्रको एउटा अस्तित्व जोगाउन अखण्डताको लागि जुन किसिमको प्रयास गरिएको छ यसको आन्दोलन हो। र आज हामीलाई यो जुन बोल्ने अधिकार पनि यसको चाहिँ सूचनाको हक, सञ्चारको हक विपरीत र हाम्रो मौलिक हक विपरीतको जुन किसिमको यो आवाजलाई दमन गर्ने र भोलि यिनीहरूले तानाशाह र निरकुश लाद्ने जुन प्रयास गरेका छन् त्यसको विरुद्धको आन्दोलन हो। त्यसैले सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले बुझ्न जरुरी छ। म राजनीतिक दलका कार्यकर्ता साथीभाइहरूलाई भन्छु, तपाईँहरू साँच्चीकै राजनीतिक दलको इमान्दार कार्यकर्ता हो, जनताको कार्यकर्ता हो, जनताको सेवा गर्न तपाईँहरूले निर्वाचनबाट तपाईँहरू संसदमा र सरकारमा जानुभएको हो भने आज तिनीहरूलाई खिलौना नबनाउनुहोस्। यो एमालेको एनजिओ होइन, यो काङ्ग्रेसको एउटा चाहिँ भर्ती केन्द्र होइन, माओवादीको रण मैदान होइन, यो नेपाली आमाको भूमि हो। यहाँ 3 करोड नेपालीहरू बस्छन्। यो आन्दोलनमा हात मिलाउनुहोस्। आज ज्ञानेन्द्र शाहीले नेतृत्व गर्दैमा तपाईँलाई आपत्ति हुन्छ? ज्ञानेन्द्र शाहीले अगुवाई गर्दैमा तपाईँलाई आपत्ति हुन्छ? तपाईँलाई यदि त्यो आपत्ति हुन्छ भने तपाईँ अगाडि लाग्नुहोस्। खै मैले गगन थापालाई आज देखिन, कहाँ हुनुहुन्छ? अस्ति यही मञ्चबाट बोल्नु भएको थियो। तपाईँ पनि आउनुहोस् र अर्को नेकपा भित्रका केही यो एमसिसीका विरुद्धमा बोल्ने भीम रावल हुनुहुन्छ, तपाईँ पनि आउनुहोस् यो सडकमा। काङ्ग्रेसका विश्वप्रकाशजी हुनुहुन्छ, तपाईँ पनि यही सडकमा आउनुहोस्। तपाईँहरू संसदमा मात्रै गर्दा तपाईँलाई भित्रबाट हालेको सुईले फेरि तपाईँको बोली बन्द हुन सक्छ। त्यसैले सडकमा आउनुहोस्। सडकमा हामी साथ दिन तयार छौँ र नेपाली जनताको बेहितमा हुने, राष्ट्रघाती हुने कुनै पनि सम्झौताका विरुद्ध नेपाली जनता हामी लाग्छौँ, लाग्नकै लागि यो ज्यान अर्पण गरेका छौँ भन्दै अन्त्यमा म बिदा हुन चाहन्छु र यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। यो आन्दोलन यहाँ मात्रै सीमित होइन, अब देशका कुना कुनामा यसलाई चाहिँ अगाडि बढाउनुपर्छ। यसको नेतृत्व युवाहरूले गर्नुपर्छ, किनकि
अगाडिका केही अगुवा र कार्यकर्ताहरू भ्रष्ट भइसके, त्यसैले उहाँहरूलाई गर्ने कुनै बाटो छैन। उहाँहरू भ्रष्टाचारी भएको हुनाले नलुप्त हुनुहुन्छ। उहाँहरूलाई गर्दा पैसाको पिठोले हिर्काइन्छ, राति सुत्दा उहाँहरूलाई धम्कीका कल आउँछन्, त्यसैले उहाँहरू आउन सक्नुहुन्न। तपाईँहरू आउनुहोस्, तपाईँ हामी जस्तो युवा लागे यो देश बन्छ, यो देश बने हामी बन्छौँ, अनि मात्रै समृद्धि पुरा छ। होइन भने यो भ्रष्टाचार विरुद्धका नारा र समृद्धिका नारा यो एउटा सरकारमा बस्दैमा सीमित हुँदैन भन्ने आह्वान गर्दै देशव्यापी रूपमा यो सूचना प्रविधि विधेयक र एमसीसी को खारेजका आवाज निकाल्न आग्रह गर्दै म यहाँहरूबाट बिदा हुन्छु। हस् त, नमस्कार, धन्यवाद।
छ। हामी कार्यक्रम सञ्चालक भाइलाई कार्यक्रम सञ्चालक गरिदिन आउन अनुरोध गर्दछौँ र अगाडिको साथीहरूले अलिकति ठाउँ छोडिदिनु होला।
राष्ट्रघाती एमसीसी मुर्दाबाद, राष्ट्रघाती एमसीसी खारेज गर, राष्ट्रघाती एमसीसी खारेज गर, राष्ट्रघाती एमसीसी खारेज गर। उहाँलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु। यस्तै गरी हाम्रो युवा अभियन्ता चितवनबाट शङ्कर तिवारीज्यूलाई यो एमसीसी र सूचना विधेयक सम्बन्धीको दुई चार कुराहरू राखिदिनु हुन अनुरोध गर्दछु। छोटो है, 5 मिनट।
अगाडि।
धन्यवाद कार्यक्रम उद्घोषकज्यू। आजको यस भव्य समारोहमा पाल्नुहुने तपाईँ सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरूमा म न्यानो न्यानो अभिवादन गर्न चाहन्छु। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, जब दुई तिहाईको सरकार बन्यो, देशले एउटा स्थिर सरकार
धन्यवाद। यसै गरी हाम्रो यो एमसीसी पारित हुनै दिनु हुँदैन। एमसीसी खारेज गर, एमसीसी खारेज गर, एमसीसी खारेज गर। त्यस्तै गरी हामीमा यो एमसीसी र सूचना विधेयक सम्बन्धीको बारेमा डाक्टर नन्द कृष्ण काफ्रीज्यूलाई यहाँ मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु। डाक्टर नन्द कृष्ण काफ्री।
डाक्टर नन्द काफ्री सरलाई तपाईँको आवाजलाई हामी सम्हाल्नेछौँ। डाक्टर नन्द काफ्री सरलाई हामी उहाँ धादिङबाट हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ डाक्टर नन्द काफ्री।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आदरणीय जना भइरहेका छौँ, यहाँहरू सबैलाई जानकारी छ। म सम्पूर्ण आयोजक साथीहरू, आजको यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई वर्तमान अवस्थामा नेपालमा जनविरोधी हरकतहरूको विषयमा तपाई हामीले झुन्ड झुन्डमा जोडिएर, सानो सानो टोकडीमा जोडिएर अहिलेको वर्तमान सरकारलाई आँखा खोल्ने अवस्था सिर्जना गर्न सक्दैनौँ। त्यसकारणले आउनको लागि अपिल गर्न चाहन्छु। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, तपाई हाम्रो अगाडि अहिले देखिएको एमसीसी हो। हिजो लिपियाधुरा कालापानीका कुरा थिए, बुढी गण्डकी राष्ट्रिय गौरवको परियोजनाको कुरा थिए, विशेष त काठमाडौँ ललितपुर भक्तपुरलाई पानी खुवाउने मेलम्ची खानेपानीको कुरा थिए।
ल दाजु, यसको स्पेसल निकालौँ है। हजुर, यसको चाहिँ स्पेसल निकालौँ। यो हेडलाइन दामी छ, सही आएको छ है।
गर्दा लागि आज नागरिक खबरदारी अभियान हामीले सुरुवात गर्दै गर्दा आज यस माइती घर मण्डलामा उपस्थित हुनुहुने तपाई सम्पूर्ण अग्रज आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म सम्पूर्णमा अनुरोध गर्न चाहन्छु, तपाईँहरू केही समय धैर्य धारण गरेर बसिदिनु होला। हाम्रो साथीहरू विभिन्न ठाउँबाट चाहन्छु, हामी कसैलाई पनि डिस्टर्ब नगरी यो ग्राउन्डमा बसेर शान्तिपूर्ण कार्यक्रम गर्दैछौँ। त्यसैले त्यही अनुसारको सुरक्षा व्यवस्था मिलाइदिनको लागि।
अलि यो नाराहरू हामीले अलिकति अझै एउटा पुगेको छैन। भाइ, यो तपाईँको नारा दिनुहोस् त मलाई, त्यो अगाडिको हात आएन है। एमसीसी तत्काल खारेज गर, एमसीसी तत्काल खारेज गर, एमसीसी तत्काल खारेज गर। अब म भन्नेछु अगाडि, न त अङ्ग्रेज।